लडाइँ हुने बेला मात्रै त चाहिने उनको, सधैँ देखाउन परेन क्या तिमीलाई।
इबा गिरीलाई पनि दिनुपर्छ 2 लाख जति। बिउलाई मात्र बिउलाई पनि 5 लाख भन्दा एक कौडी हुँदैन भनिदिनु।
को यहाँ आइसकिहाल यता सुन्नु, 5 लाख हो।
ए
अनि अर्को हिरोइन राख्ने कि नराख्ने? मेन
अब त्यो त स्क्रिप्टले के भन्छ नि,
एउटा राख्न पर्छ, नत्र भने अलिकति चलेको हिरोइनलाई नलिने हो भने खालि टिकटकै मात्रै भइन्छ कि। अनि हामीले उसलाई लिने कि नलिने तपाईँको यो उसलाई जय किसनलाई
बिउ त्यो विषय त म भन्दिनँ, तपाईँहरूले आफै कुरा गर्ने हो।
पुलिसमा कला राख्ने हो त, पुलिसमा कला राख्ने हो डिएसपीमा
त्यो कलौटे यस्तो जुन एउटा छ नि कलौटे,
हुन्न। त्यो कलौटीलाई राखेर फिल्ममा चल्छ तपाईँको, नहुने कुरा गर्ने
यस्तै यस्तै मान्छेहरूलाई राख्नुपर्छ अनि त फिल्म चल्छ नि।
हुन्न। हुन्न, कलौटीले त हुन्न, कहाँ चाहिँ त्यसलाई राखेर फिल्ममा चल्छ। अलिकति नखरा न एकछिन यार, कलौटीलाई राखेर कहाँ फिल्ममा चल्छ? कमसेकम अलिकति ऊ त चाहियो नि त, मान्छे हाइफाई चाहिन्छ कि डिएसपीको लागि।
हाम्रो प्रड्युसर कराउँदै थियो, प्रड्युसरको आइडी उडे जस्तो छ।
अब डिएसपीमा या त तपाईँ बस्नुपर्छ, तपाईँको फेरि दारीले दिन्न
होइन, म त फिल्म नखेलेँ मलाई,
होइन, कुनै न कुनै रोलमा त बस्नुपर्छ तपाईँ।
मेरो आफ्नै सिङ्गल अर्कै फिल्म आउँदैछ मेन भिलेनवाला, अनि त्योभन्दा अगाडि मैले अग्रिमेन्ट गरेको छु क्या कुनै फिल्म नखेल भनेर मलाई, बुझ्नुभयो नि।
त्यसमा तपाईँ कुनै रोलमा नबस्ने।
म रोलमा नबस्ने, म म्यानेजमेन्ट हेर्छु नि, सब प्रोडक्सन म्यानेजमेन्ट, कहाँ कस्तो सुटिङ, खानासाना हेर्नु पऱ्यो, क्यामेराम्यान, क्यामेरा, फिल्मको युनिटहरू कुन मगाउने, डिरेक्टरको, कोरियोग्राफरको सब मिलाउने म।
तपाईँले त्यहाँ के गर्नुपर्छ भने माइला दाई माइलो डन जब चाहिँ अन्डरवर्ल्डमा छिर्छ नि, त्यति बेला तपाईँले उसलाई गोद लिएको त्यस्तो देखाउनु पर्छ कि। तपाईँले उसलाई मतलब सब ट्रेनिङ गराएको, तपाईँले उसलाई चाहिँ हुर्काएको, त्यो सब एउटा तपाईँलाई एउटा चाहिँ उसको रूपमा देखाउने के, त्यो रूपमा चाहिँ कस्तो हुन्छ तपाईँलाई?
र राइटरसँग बसेर कुरा गर्नुपर्छ।
बसेर सल्लाह
मेन कुरा भनेको ह्यान्सीसँग पैसा चाहिँ छ मलाई, ह्यान्सीसँग पैसा चाहिँ छ। अब यो भाइले गफ हानेको कि रियल हो, यो कुरा अलिक मलाई विश्वास लागिरहेको छैन होइन। फेरि टिकटकमा रेला गर्छ, वाट्सएपमा कल गर भने उसले त अस्ति त मलाई त मन्दिरबाटै भिडियो कल गरेर भगवान्कै कसम खाएर बनाउने हो भनेर भन्यो।
त्यसो भए अब यसो गरौँला न त, डाइरेक्टर जो मेन स्टोरी लेख्नेवाला मान्छे हो उसलाई हेन्सी म तपाईँ भरे एकै ठाउँ जोडिएर हर्सिपमा कुरा गरौँ न त, त्यसपछि उसको के नतिजा आउँछ।
राइटरले त 2 दिनमा, तपाईँले 2 दिन मात्र समय दिनुभयो भने नि, 2 दिन मात्र समय दिनुभयो भने बसेर सँगै लेख्छ।
यदि होइन यदि विश्वास छैन भने हेन्सीलाई आधा डिपोजिट 50 लाख डिपोजिट पहिले गर्न भन्नुहोस् न त। फिल्म बन्ने भएछ नि यो 50 लाख यहीँ रहन्छ, तैँले अझ 50 लाख थप्ने, 50 लाख होइन अझ बनेन भन्ने नि यो रिटर्न
ए फेरि बिउमा मालदाईलाई 20 लाख 25 लाख पनि कम भयो भन्दैछ बिउले।
मलाई अब धेरै त कहाँबाट लिने हो। अब बिउलाई
अब यो ह्यान्सी अब आउँछु भन्दैछ, उसले उसको गर्लफ्रेन्ड एउटा केटी गर्लफ्रेन्ड बिच्किएको छ अरे, फकाउँदैछ, मिलो भने म आउँछु, अन्तु लिएर जानु छ गर्लफ्रेन्डलाई भन्दैछ। भोलि पर्सि निकर्सी कहिले आउँछ कि मालदाई, अनि आएपछि गर्लफ्रेन्ड पनि यसो हेर्नु पऱ्यो कस्तो रहेछ, अनि त्यतिखेर म बसेर फाइनल कुरा गर्नु पऱ्यो ह्यान्सीसँग।
फाइनल कुरा गरेर अब त्यो तपाईँले ग्यारेन्टी लिन पर्छ उसको, तपाईँले ग्यारेन्टी हेन्सीको चाहिँ ग्यारेन्टी तपाईँले लिन पर्यो कि पैसा लगाउने नलगाउने तपाईँ ग्यारेन्टी बसेपछि सकियो कुरो। अब मलाई तपाईँले एकचोटि मैले त्यो स्टोरी हेरेपछि मलाई ठिक लाग्यो भने म ओके गरेँ भने म पछाडि हट्दिनँ फेरि।
अनि मेरो कुरा सुन्नु, अरू अरू जस्तो कुल बोयहरू अरू अरूलाई फिल्ममा राख्नु हुँदैन, किनभने उनीहरूको रोलले तपाईँको रोल स्याडो हानिदिनु सक्छ, उनीहरूले चर्चा बेसी बटुल्नु सक्छ। आफूभन्दा सानो सानो अरू अरू ठिक्क ठिक्ककोहरूलाई मात्रै राख्नुपर्छ। फिल्ममा सबभन्दा ठुलो नाम भनेको आफ्नो हुनु पर्यो, आफूभन्दा अरूलाई चाहिँ सानो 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 सानो, जस्तो पुलिसको रोलमा ह्यान्सीलाई दिउँ न एउटा उदाहरण,
त्यो पनि हुन्छ।
हो त्यस्तो त्यस्तो गर। अनि आफू जस्तो
हेन्सीलाई यस्तो भयो कि हेन्सी अलि दुब्लो छ कि अलि पुलिस भनेपछि अलि
त्यो त अनि कम्प्युटरले मोटो बनाइदिइहाल्छ नि।
नभए पुलिसको लागि सोचौँला नि त, कोही को छ, कोही त भेटेलाई
तर हेन्सीलाई त पुलिस सुहाउँदैन, हेन्सीको अनुहारै पुलिस जस्तो छैन।
पुलिसमा।
बब्ली भाइ कस्तो हुन्छ? बब्ली भाइ
हाम्रो रविचन्द ठकुरीलाई सुहाउँछ कर, तर उसले मान्छै मान्दैन।
रविजन ठकुरीलाई त पैसा दिएर ऊ त पैसामा जे पनि गरिहाल्छ नि, तपाईँको बडीगार्ड राख्नुपर्छ होला।
बडीगार्ड नै ऊ चाहिँ मतलब पुलिसमा पनि सुहाउँछ, ऊ एसपीमा सुहाउँछ, त्यसलाई राख्दा पनि हुन्छ 4-5 लाख रुपियाँ दिएर।
बब्ली भाइ के हुन्छ पुलिसमा?
बब्ली पनि जम्छ एसपीमा। बब्लीलाई पनि एसपीमा राख्दा हुन्छ। एसपीमा अलि हुन्न, इन्सपेक्टर हुन्छ क्या हो कि बब्ली, उमेर अलि कम छ नि त।
एसपी इन्सपेक्टर त्यस्तो मिलाएर राखिदिइहाल्छ नि, ऊ बुढो देखाइदिइहाल्छ नि, क्यामेराले बुढो देखाइदिइहाल्छ नि।
होइन, त्योभन्दा पनि उसलाई जम्छ कि बब्लीलाई पनि हुन्छ इन्सपेक्टरमा। हाम्रो एसपीमा, एसपी डिएसपीमा हाम्रो रविचन्द ठकुरीले माने पार
त्यसले अब यो जिन्दगीभर यही हो हाम्रो कुरा, त्यो होइन।
हेल्थ।
कसलाई भन्नुभएको?
रविचन्द ठकुरी माने पार एकदम सोलिड जज छ। डनमा म, पुलिसमा हो।
न त त्यो पहिलेको पुलिस अस्ति नै घन्टी पार्टीमा गएर निक्लेको रमेश खरेल हुनुहुन्छ नि, उहाँको पनि पुरा नाम छ, उहाँलाई राख्दा पनि हुन्छ।
उहाँले माने त भइहाल्यो, अरू के चाहियो? रमेश खरेल उहाँले मान्नुहुन्छै मान्नुहुन्न।
अब तपाईँले अनुरोध गर्नुपर्छ, यसो छ्यासो कुरा हामी पुऱ्याइन्छौँ। तपाईँले अनुरोध गर्दा तपाईँको कुरा लगभग अहिले नेपालमा कसले नाइ भन्छ होला र?
होइन, तपाईँहरूले त्यो कुरो पुर्याइदिएपछि मलाई भेट गराइदिनुहोस्, म रिक्वेस्ट गर्छु उहाँलाई।
हुन्छ हुन्छ, thank you. त्यो गर्नुपर्छ। अब लगभग तपाईँले यस्तो फेरि तपाईँले मेन कहानी एउटा दिमागमा राख्नु होइन, यो भनेर तपाईँले एकचोटि राइटरलाई सुनाएपछि राइटरले अनि सर्लक्क अनि उसले आफ्नो तरिकाले लेख्छ, बुझ्नुभयो नि? अनि आफ्नो तरिकाले लेख्छ। फेरि मलाई अब तपाईँले भन्नु पर्यो म यस्तो हुन्छु, मलाई फिल्ममा मरेको नदेखा, मलाई फिल्ममा कुटाइ खाएको नदेखा भनेर तपाईँले उसलाई सब भनेपछि त्यही अनुसारले फिल्म लेखिदिन्छ, बुझ्नुभयो नि मेरो कुरा? अनि एकचोटि चाहिँ तपाईँ र राइटर, अब राइटर कसलाई राख्ने, अब यता यो ताजो बाजो पहिले हेन्सीले मलाई कन्फर्म गरिदियोस्, त्यहाँदेखि म यता मिलाएर अनि राइटर र तपाईँलाई वाट्सएपमा हुन्छ कि केमा हुन्छ जोडाएर। पुलिस चाहिँ एउटा अलिक खतरा खतरा बडी सडी भएकै मान्छे राख्नुपर्छ। अब एउटा फाइट त अनि तपाईँ र पुलिसको त हुनुपर्छ होला, डरलाग्दो खालको क्या।
हो, त्यही भएर रविचन्द ठकुरी ठिक हुन्छ कि माने पार। अब उसले कति यहाँ डिल गर्छ भन्ने कुरा हो।
रविजन ठकुरीले त कहाँ सस्तो मस्तो मान्ला त।
मान्दैन, 10 त लिन्छ।
तपाईँसँग फाइट गर्न तपाईँ जतिकै पावरफुल मान्छे अर्को राख्नुपर्छ क्या।
हो, हेरौँ ल, त्यसको लागि पनि खोजौँ ल भोलि।
अब यसको लागि चाहिँ हेन्सीलाई एकचोटि राम्ररी कुरा गरेर अब के गर्छ हेन्सीले, नत्र लेडिज पुलिस बनाइदिने हो क्या बिउलाई।
बिउलाई लेडिज पुलिस हुन्न, कहानी
त्यो अनुसार कहानी लेखिदिइहाल्नु। माने त नि तपाईँको टक्करमा फेरि माने त राय सम्मलाई राख्नुपर्ने हो नि पुलिस।
जमे त उहाँले कहाँ मान्नुहुन्छ त राजेश हमालले?
किन मान्नु न, पैसा दिएर फिल्म खेल्नु भनेपछि मानिहाल्नुहुन्छ नि।
अब महँगो हुनुहुन्छ होला कि उहाँले त 40 50 60 लिनुहुन्छ होला कि, कहाँ सस्तोमा 10 5 10मा खोज्नुहुन्छ र उहाँले।
किन खेल्नुहुन्न? त्यो राज गुरुङलाई पनि सुहाउँछ, हाइट साइट छ, मान्छे ह्याप्पी हुनुहुन्छ,
राजगुरु अमेरिका भएको आउनु पर्यो कर
आइहाल्नुहुन्छ नि। मलाई म्याचको रिक्वेस्ट पठाउनु न।
हामीले।
ल यो लास्ट गरौँ है। ल मान्छे जति पनि भेटिन्छन् क्या पुलिसको लागि चिन्ता गर्नु पर्दैन।
किन म्याच एक्सेप्ट भइरहेको छैन?
ल
फेरि पठाउनु ल।
अब तपाईँको राज गुरुङलाई राखेपछि फेरि विदेशको टिकट दिन पर्यो, तपाईँले पैसा दिन पर्यो, बस्ने खाने व्यवस्था मिलाउनु पर्यो।
केही के म्याच पठाउनु त केही पर्दैन मलाई, तपाईँलाई मात्रै टिकट सिकट गर्ने। अरूले फिल्म खेल्न डेब्यु फिल्म भनेपछि राज ब्रदरलाई हामीले भन्यो भने आफै आइहाल्नुहुन्छ नि, त्यति त सहयोग गरिहाल्नुहुन्छ नि।
म छु त पुलिसको लागि अरे। तिमीहरू त हवलदार सवलदार भइहाल्छौ सक्षम भाइ। यहाँ अलि डिएसपी चाहियो कि मेरो श्रीमान।
मलाई म्याच पठाउनु न,
मैले त पठाएको छु कि यहाँ भएन त नि यता।
ग्लिच भएछ पुरै। त्यहाँ आयो कि आएन हेर्नु ल। ए कल उल्टै ठिक छ।
होइन ल नो साउन्ड। के भयो त? हुँदै भएन के, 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 हुँदै भएन के। लाइभ पुस। ल हुन्छ साथी, मैले बन्द गरेँ म। 1200 जना हुनुहुन्छ। यत्रो मान्छेको बिचमा क्यारा बन्द गर्ने हुन्छ फेरि। यिनीहरूलाई कोही नियम थाहा छैन, टिकटकको केही थाहा छैन, त्यसै चाहिँ वर्षन्छ। मान्छे टन्न भएको बेला झ्याप्प लाइभ काट्न पनि मिल्दैन के, कोही चिज हुन्छ। कहाँ जानुभयो? ल पठाउनु।
हेन्जीले बनाउँछ फिल्म, मलाई चाहिँ शङ्का लागिरहेछ, डाउट। होइन फिल्म बन्छ कि भन्छन् कि यहाँ कमेन्टमा, अनि बन्दैन के को बन्छ भन्दैछन्, रिस उठाउँछन् मलाई।
अब त तपाईँले विश्वास गर्नुहोस् न, हेन्सीले के गर्छ, साँच्चीकै हो कि मजाक गरिरहेको छ कि भ्युअर्सको लागि गरिरहेको छ कि साँच्चीकै सिरियस हो कि, तपाईँले विश्वास गर्ने कुरा आउँदैन।
ओइ
त्यसको लागि 50 लाख रुपियाँ चाहिँ ब्याङ्कमा पठाइदिन भन्नुहोस् न त अकाउन्टमा। त्यो के हो कुरा? तपाईँको र उसको जोइन्ट अकाउन्ट बनाउनुहोस्, जोइन्ट अकाउन्टमा चाहिँ 50 लाख रुपियाँ डिपोजिट गर्न भन्नुहोस् न, त्यो के हो कुरा? जापान बुझ्नुभयो?
हजुर
त
भाइ नेट राम्रै चल्नु थाल्यो।
के भने जोइन गर्छु भने हामी त गेम कट गर्ने अरे हेन्सीले पठाउनुहोस् त।
कसले यो हेन्सी आउँदा चाहिँ हामीले बिचमै म्याच काट्नु पर्ने, कहाँको डन हो हेन्सी चाहिँ फेरि तर्साउँछ यहाँ आएर उसलाई बिचमा गर्नुपर्ने। अब प्रड्युसर हो, यति त अब दुध दिने गाईको लात्ती पनि सुहाउनुपर्छ भनेर भन्छ, अब जोइन गर्नै पर्ने भइहाल्यो नि। खोइ कहाँ छ जोइन गर्नु है मुर्रा भैँसीलाई, मुर्रा भन्नु प्रड्युसर, मुर्रा प्रड्युसर। यति यति गरेछ, म्याच बिच बिचमा काटी काटी जोइन गराएको छ, हेन्सीले फिल्म बनाएन छ भने नि फेरि मैले राजविराजमै गएर म के गर्छु भनेको। म जस्तो कलाकार को छ हो टिकटकमा, यहाँ हेर त एक्सप्रेसन अलिकति रेला गरेको, खिच्चा गरेको, भित्रभित्र हाँसे पनि बाहिर मेरो हाँसे जस्तो केही छ त यहाँ हेर त।
अनुहारको एक्सप्रेसन चेन्ज हुँदैन, जस्तो सुकै जेसुकै।
अब एक मिनट, अब सुन एनसी, यहाँ गेम नलगाऊ, एक मिनट सुन राम्रोसँग।
ठिकै छ, गेम सेम चाहिँ खेल्दिनँ।
त्यसरी त
यो मेरो नयाँ एकाउन्ट हो, सबैले फलो गरिदिनु यो एकाउन्टलाई।
तिमी त्यो बिचा नभाग्ने गर के, त्यसरी त्यो सबैले यहाँ भने हेन्सीले सुन मेरो कुरा सुन, होइन यहाँ पर मेरो कुरा सुन, हेन्सीले सब
ए बिचमा होइन कि दाइ, मैले केही गरेँ
भाइ कति दिनलाई
चुटिया बनाएको छ, यसले फिल्म बनाउनु
त्यो 3 दिनको लागि सस्पेन्ड गरिदियो, मैले केही बोलेकै छुइनँ। सबैले फलो गरिदिनु यो एकाउन्टमा।
हो र।
ह्यान्सी बरु यता यता साइडमा गएर हाँस्छ। यो उत्सवले एकचोटि बोल्नु थालेपछि हाँसेको कसैले देखेको छ?
अब सुन के एनसी, कुरो के भयो भन्दाखेरि अहिले उत्सवजीको र मेरो कुरा सुनिआऊ,
हजुर अँ सुनिरहेको छु दाइ, भन्नु न।
उत्सवजीको र मेरो कुरा भयो, यदि फिल्म बनाउने हो भन्ने हो भने तिम्रो र उत्सवजीको एउटा अकाउन्ट बनाएर जोइन अकाउन्ट 50 लाख रुपियाँ डिपोजिट गरिदेऊ यदि।
त्यस्तो हुँदैन हौ माललाई, त्यस्तो हुँदैन। यहाँ सुन्नु मेरो कुरा,
म तयार छु, म 50 लाख हाल्न तयार छु, भन्नु न दाइले।
भोलि जस्तो ह्यान्सीले तपाईँको पैसा तिरेन, एक्जाम्पल गाई चेक बाउन्स भयो होइन, अनि ह्यान्सी र मेरो अकाउन्ट बनाऊ भने त त्यो चेक बाउन्सको मुद्दा त म पनि खेप्नु पर्यो नि त। त्यो भएर प्रोडक्सनको खाता हुन्छ, बुझ्नुभयो? हो, त्यो खातामा आउनुपर्छ। किनभने ह्यान्सीले भोलि फिल्म फ्लप भयो भने ह्यान्सीले तपाईँ मलाई यहाँ बसी खानु गरी खानु दिँदैन, टिकटकमा मागी खानु दिँदैन। यो भाइले आर लाइफमा ठोकेको ठोकै ठोकेको ठोकै त्यो डिप्रेसनको दबाई खाने बनाइन्छ यो भाइले।
के हो एनसी,
के भन्छ माथि, मैले 50 लाख चाहिँ कहाँ हालिदिनु पऱ्यो त्यो भन्नु।
अनि यो एउटा कुरा भयो। अर्को कुरा प्रोड्युसर को हो? ह्यान्सी भन्छ कहिले डेलस टेक्ससबाट आउँछ 1 करोड भन्छ, कहिले ब्याङ्ककबाट आउँछ भन्छ, कहिले कोरियाबाट आउँछ भन्छ। लु हेर, म हाँसेको छु, एक्सप्रेसन मेरो हेर। कहिले भन्छ चाइनाबाट आउँछ भन्छ, यो आउँछ पैसा को हो प्रोड्युसर?
हेर्नु न दाइ, कुन दिन मैले भने चाइनाबाट आउँछ। अघि एउटा कमेन्ट गरेको एउटा ब्रदर थियो मेरो होइन,
कमेन्ट त यहाँ कमेन्ट कुदेको गएर मा कसम 1 अर्ब पैसा उठिसक्यो भाइ। कमेन्टको पछि तिमी नलाग न। हाँसेको छु।
Thank you so much है जतिले पनि मलाई फलो गरिदियो मेरो नयाँ एकाउन्ट हो होइन। अब म यहीँबाट लाइभ आउँछु। सुन्नु दाइ, पैसा जतिसुकै लागोस्, बुझ्नुभयो नि, पैसालाई पानी पानी बगाइदिन्छु म, पैसालाई पानी पानी बगाइदिन्छु।
यस्तै गफ गर्छ कि अनि मलाई हल्का शङ्का उपशङ्का यिनीहरू जाग्छ क्या।
पैसाको
यस्तो नगर के, यसमा सिरियस हुनपर्छ। उहाँले के भन्न खोज्नुहुन्छ त्यो तिमीले बुझ के। उहाँले के भन्नुहुन्छ भने,
हाँसेको छु।
उत्सवजीले के भन्नुहुन्छ भने हामीले 1 करोडमा पनि बनाउन सकिन्छ अथवा 1.5 करोड लाग्ला, जति सस्तो हुन्छ त्यति बनाउने भन्नुहुन्छ, धेरै खर्च नगर्ने, किनकि त्यो भाइलाई पनि मर्कामा नपार्ने, हेन्सीलाई पनि धेरै मर्कामा नपार्ने, कम लगानीमा मुभी बनाएपछि कम खर्च हुन्छ, थोरै आम्दानी भए पनि हामीलाई बेनिफिट हुन्छ भन्ने कुरा उहाँले गर्नुहुन्छ होइन, राम्रो कुरा गर्नु। त्यही भएर अब उहाँले जे भन्नुहुन्छ त्यही हिसाबले उहाँलाई विश्वास दिलाऊ।
जस्तै कि तपाईँले भन्नुभयो सारङ्गी फिल्मको 70 लाख लगानीमा कति करोड उठ्यो?
50 करोड।
50 करोड।
70 लाख लगानीमा।
70 होइन भाइ, त्यो 70 भनेको 70,
अब हाम्रो यस्तो हो, हाम्रो अब डन भएको हुनाले हाम्रो अलिकति तोडफोड चाहिन्छ, अलिकति यताउति हाइफाई हुन्छ।
70।
70 लाखमा हाम्रो बन्दैन, हाम्रो चाहिँ 1 देखि 1.5 करोड
हाम्रो 70मा बन्दैन, हाम्रो 70मा बन्दैन,
Thank you done भाइ।
हाम्रो बन्दैन, हाम्रो 1 देखि 1.5 करोडभित्रमा हामीले बनाउन सकिन्छ, कम लोकेसन कम।
हाम्रो एकमा पनि बन्दैन, हाम्रो डेढ लाख छ।
1.5 लाख छ, 1.5 लाख छ, हो 1.5 लाख छ। अब उहाँलाई उत्सवजीलाई विश्वास दिलाऊ, बाँकी कुरा उहाँले राइटर मसित कन्ट्याक्ट गराउनुहुन्छ, राइटरसित बसेर म स्टोरीको सल्लाह गर्छु, अनि हाम्रो चित्त बुझेपछि ओके हुन्छ, डन हुन्छ।
तपाईँले चाहिँ मैले के गरिदिनु पऱ्यो? 50 लाख एडभान्स तर हालिदिनु पऱ्यो।
फेरि 50 लाख एडभान्स, 50 लाख एडभान्स
ए मा कसम माइलो दाइलाई कि भएन तिमी चाहिँ उत्सवको खातामा 50 लाख देऊ भनेर दाइको कुरा सुनेर पो।
होइन पर्ख त एक मिनट, उत्सवजी उसले के गर्नु पर्यो सबैभन्दा पहिला होइन ल भन्नु,
मेरो खातामा हुँदैन भाइ। 50 लाख जहाँ लो गुलियो त्यतै बाहुन भुलियो। म 50 लाख पैसा भनेपछि महादेवको पनि 3 नेत्र खुल्छ, फेरि पैसा लिएर म फरार भयो भने फेरि मलाई पछि के नभन्नु, इन्डिया गएर बसिदिन्छु नि। फेरि मेरो अकाउन्टमा हुँदैन।
कसका खाता हाल्ने हो त, कसका खाता हाल्ने?
त्यो प्रोडक्सन कम्पनीको खाता खुल्छ होइन, तिनीहरू हाल्ने, मेरोमा परेन। भरे यो भाइले स्क्याम गरेको 2 नम्बरै पैसा हो भने म परे परिनँ।
कुन एकछिन दाइ, कुन कुन
प्रोडक्सन कम्पनी को हो फेरि?
ट्वाके प्रोडक्सन, ट्वाके प्रोडक्सन।
प्रोडक्सन कम्पनी जस्तो प्रोडक्सन कसलाई, जस्तो प्रोडक्सन म्यानेजमेन्ट कसलाई दिने, उसले खाता नम्बर दिन्छ, उसको अकाउन्टमा हाल्ने हो पैसा, ऊ त्यहीँबाट हुन्छ। अनि अरू पैसा कहिले कहिले दिने हो, कति दिने हो, हेन्सीले त्यो त्यो डेटको चेक काटिदिनु पऱ्यो, उता दिनु पऱ्यो पैसा। भरे हेन्सीले 2 नम्बरी गरेर अब बोर्डरको छेउमा घर छ, 2 नम्बरी गरेर कमाएको पैसा अन्त भोलि अकाउन्टमा मेरो हाल्यो भने त म पनि फसेँ। ए होइन, हामीले त फिल्म बनाउन हालेको भन्दा त पुलिस प्रशासन अदालतले मान्दैन।
दुई नम्बरै हुन भएन। त्यही यो कुरा बुझ्नु नि एनसी। अब आवश्यक अनुसार तपाईँले पैसा हाल्दै जान पर्यो। अब कतिमा बन्छ त्यो तपाईँ रेडी हुनुहुन्छ हुनुहुन्न? चाहे 1 लाउला, चाहे 1.5 लाउला, चाहे 2 लाउला,
म रेडी छु।
रेडी हुनुहुन्छ? ल भयो त।
फेरि यस्तो गर्दा पनि हुन्छ नि, फेरि माललाई
यो अर्को आइडी हो नि त भाइ, डन भाइ, यो अर्को आइडी हो।
त्यो गऱ्यो भने फेरि बजेट घट्छ नि। जस्तो तपाईँले उदाहरणको लागि 20 लाख रुपियाँ लिनुहुन्छ होइन, 20को ठाउँमा 10मा मात्रै लिएर फेरि जस्तो बजेटदेखि माथि आइजान्छ ठ्याक्कै पर्सेन्ट खाने, त्यो भने फिल्मको बजेट पनि लो हुन्छ, तपाईँको पनि मालामाल हुन्छ।
हुन्छ, त्यो पनि गरौँला, केही छैन।
जस्तो 1 करोडमा फिल्म बन्यो, 1 करोड 10 लाख भनेपछि लु मेरो
भयो, म रेडी भयो।
जस्तो मैले 25, जस्तो मैले त्यसो भए यसो गरौँ, मैले 30 लिन्छु, 30मा चाहिँ 15 मैले लगानी गराउँछु अथवा 20 लगानी गर्छु, 10 लिन्छु मैले, भइ त हालो 20 लगानी गर्छु।
50% हो। त्यस्तो गर्दाखेरि
त्यो पर्सेन्टेज हुन्छ, भइ त हालो।
आखिरमा फिल्म बन्ने कतिमा?
त्यो त स्क्रिप्ट, त्यो मुभीको कथा लेखेपछि थाहा हुन्छ कति यहाँ बन्ने हो भने, अहिले थाहा हुँदैन।
जित्यो त गेम। अब के चाहियो? भर्खर नयाँ आइडी बनाएको, नयाँ आइडी लिएर खेल्दा पनि म गेम जित्छु भने फिल्म रुक्छ? फिल्म कहिले पनि रुक्दैन, असम्भव छ। फिल्म बन्छ नि, 5 करोड लाग्छ, 5 करोड दिन्छु, तर फिल्म बनाउँछु।
त्यो मगन्ते प्रोड्युसर छ।
ए दाइ, मेरो नयाँ एकाउन्ट हो यो, भर्खर नयाँ एकाउन्ट बनाएको छु। अनि हेर्नु फ्यान फलोवर्सहरू कस्तो गेम जिताउँछ।
सुन के हेन्सी, कुरो के भयो भन्दाखेरि मुभी बन्ने भयो, अब चाहिँ त्यही हो। अब मेन कुरा तपाईँ चाहिँ रेडी हुनुहोस् आफ्नो तरिकाले। अब 20 लाख 30 मैले लिएर 20 मैले पनि लगाउने भएँ, अनि त्यसको पर्सेन्टेज मलाई पनि आउँछ कि। त्यसो गर्दा के हुन्छ भने त्यो तपाईँलाई 1.5 करोडभन्दा बढी पर्ने भएन कि, जो मलाई दिने पैसा त्यो त त्यहाँ लगानी गर्ने भइयो नि त। मैले त्यही 20 लाखको
एकछिन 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 होल्ड हुँदा एकैछिन कन्फ्युज भएँ। म तपाईँलाई 25 लाख दिन्छु मुभी खेले बापत, होइन?
25 हुन्न, 25 हुन्न, पर्सेन्ट लगाउने भए भए 30 दिन पर्यो। 30मा 20 लाख रुपियाँ मैले फिल्मलाई लगाउँछु, 10 लाख रुपियाँ मैले आफ्नो पारिश्रमिक दिन्छु।
ए दाइ, छोरा मान्छेको बोली हो कि छोरी मान्छेको? तपाईँले 25 ओके गर्नुपर्छ नि।
अरे यहाँ लगानी गर्ने कुरा भए नि त, लगानी गर्न पर्यो नि त तपाईँलाई।
तपाईँ 1-1 करोड लगाउनु, त्यो तपाईँको साइड अफ बिजनेस हो नि, तपाईँको परिश्रम त 25 हो नि, डिल भएको छ।
कस्तो कुरा नबुझेको यो मान्छेले यार। तपाईँले यदि त्यो 20 लाख रुपियाँ मैले नलगाए तपाईँले 1.70 हाल्न पर्ने भयो। के 1.70 हाल्न तयार हुनुहुन्छ?
हो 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 हो।
तपाईँलाई कम गराउनको लागि हो क्या यो गरेको? जो मलाई तपाईँले पारिश्रमिक दिनुहुन्छ त्यसबाट पनि मैले लगानी गर्छु, त्यो त बेनिफिट भयो तपाईँको।
त्यही त भनेको, म तपाईँलाई 25 दिएँ भने तपाईँ 20 मुभीमा लगाइदिनु, 20%को साझेदारी तपाईँ हुनुभयो।
1.5 करोड हुन्न हुन्न हुन्न, त्यो लगाउने भए त 30 लिन पर्छ, कहाँ 25 ले हुन्छ? त्यहाँ पर्सेन्टेज लगाउने भएपछि त मलाई त म 3 महिना यहाँ बस्ने पनि
तपाईँको र मेरो के कतिमा कुरा भएको छ दाइ? नढाँटिकन भन्नु, तपाईँको आमा कसम, तपाईँको र मेरो कतिमा डिल भएको छ पब्लिककै अगाडि?
त्यसमा ठिक छ, मैले लगानी गर्दिनँ सब्जी, मैले पारिश्रमिक मात्रै लिन्छु, लगानी गर्दिनँ, बस।
हो, 25मा इमान राख्नु न, इमान नखानु।
ल ल ल ल।
जुन पब्लिकमा बोल्नु, तपाईँ भनेको एउटा रेपुटेटेड पर्सन हो, रेस्पेक्टेड रेपुटेटेड पर्सन। माइला दाई शिव भनेको
अरे बाबा, चेन्ज गर्नु पनि कुनै संविधान बन्छ भन्ने हो नि, जनकल्याणको लागि त्यो संविधानको चेन्ज पनि गर्नुपर्छ के, त्यस्तो चिज हो, वार्ता मिलाउन पर्छ। त तपाईँको फाइदाको लागि हो, फेरि तपाईँलाई कम पर्छ खर्च।
होइन। मसँग त दाइ अथाह सम्पत्ति पैसा छ, पैसाको लागि पछाडि हट्दिनँ म। 2 करोड लाग्छ एक्लै लगाइदिन्छु म 2 करोड पनि, त्यसमा नजानु न।
पैसा छ भने 5 लाखको लागि किन रुनुहुन्छ त फेरि?
होइन, रुको होइन, तपाईँ र मेरो डिल भइसकेको छ नि त 25मा डिल भइसक्यो।
डिललाई त त्यसलाई घटबड गराउन सकिन्छ नि त। अहिले त स्टोरी पनि बनेको छैन, मुभी पनि तयार भएको छैन, मैले पनि ओके गरेको छैन, अहिले त कुरा मात्रै हो क्या। अहिले डिल कहाँ भयो? जबसम्म सिग्नेचर गरिन्न कुनै पनि डिल हुन्न। सिग्नेचर गरेपछि बल्ल सकियो, सिग्नेचर नगरिन्जेल कुनै डिल हुँदैन। मैले आएर हस्ताक्षर गरेपछि सकियो बल्ल, त्यसपछि म ब्याक हट्न पाइनँ। अहिले त मैले जे गर्न पनि पाउँछु, खेल्दिनँ भन्न पनि पाएँ, यति लिन्छु भन्न पनि पाएँ।
ओए तिमीहरू कमेन्टमा हाँस न।
एकदम राम्रो कुरो गर्नु हो सबजीले।
मेरो त समाज काम गरिरहेको छैन। त्यत्रो यो 25 लाखमा डिल भएको छ नि, मान्छेले स्क्रिन रेकर्ड गरेर पनि त्यो भिडियो पोस्ट गरेको छ। 34,000 लाइक मात्र आएको छ, 34,000 लाइक।
अरे बाबा त्यो त हाम्रो भित्रका कुरा हुन् क्या, त्यो ढिल भएर केही हुन्न। जबसम्म मुभीको चाहिँ हामीले उसमा कोरा कागजमा सिग्नेचर गरिन्न नि तबसम्म कुनै पनि डिक्लेयर भएको छैन। अहिले त हाम्रो यो मजाक मात्रै चलिराखेको छ, सिरियस कहाँ भएको छ? सिरियस तब हुन्छ जब तपाईँको कथा लेखिन्छ।
ओ हेन्सी,
मैले सिग्नेचर
ओ हेन्सी, त्यो केटी मानो कहिले आउँछ अन्तु लिएर? त्यतिरै बसेर सल्लाह गर्नुपर्छ।
त्यो म त्यो छोडिदिनु, यो अहिले फिल्म पहिला बनाउनु, त्यसपछि त्यो केटी सेटीको कुरा नगर्ने।
ए अन्तु लिएर आउँदाखेरि यहाँ बिचमा झापामा यसो बसेर
तपाईँको त बेहोरै छैन क्या दाइ, तपाईँको बेहोरै छैन। तपाईँ सबै मेरो पोल खोलिदिनुहुन्छ, आइफोनवाला पनि पोल खोलिदिनु भयो। तपाईँको बेहोरा छ अलिकति पनि? तपाईँको बेहोरै छैन माग्छ। अनुहार हेर्नु न, तपाईँको भ्याएको त जस्तो देखिरहेको छ, खाइराख्नुपर्छ चमच लिएर। अनुहार हेर्नु न तपाईँ।
फेरि फाल्टु बोलो यार, यो डेरोमा साला
उसलाई भनेको दाइ, तपाईँलाई होइन क्या, उहाँलाई भनेको मैले। तपाईँ त दाइ हो माग्छ तपाईँले।
फाल्टु बोल्छ फेरि।
मलाई चलाएको चलाएको छ क्या दाइ, हिजोदेखि यस्तो आँखा झिम्केर ऊ केटी के भन्यो, बिउको बारेमा भनिरहेको छ, हेर्नु त बिउको बारेमा के भनिरहेको छ।
कसको नाम लिएँ मैले?
तपाईँ माकसम लु भन्नु त, माकसम बिउको बारेमा भन्नु त उत्सव दाइ, माकसम खानु त तपाईँ
भाइ? मैले केटीको नाम लिएँ,
होइन, नाम लिनु इसारा के हो तपाईँको सिग्नल? बिउलाई नै भन्नुभयो नि तपाईँ।
केटी भने मैले कसैको नाम लिएँ?
सबै म खेल बुझिरहेको छु, तपाईँ महिला दाइसँग मेरो झगडा लगाउनुहुन्छ त्यो बुझिगएँ। आइफोनको कुरा तपाईँले किन खोल्नु पऱ्यो? म बिउलाई गिफ्ट दिन्छु कि जेसुकै दिन्छु, तपाईँले तपाईँको टाउको दुखेको हो, मेरो बाउको पैसा हो, मैले गिफ्ट गर्छु कि जेसुकै गर्छु, तपाईँले के खानु भयो तपाईँको? अब फिल्मदेखि मतलब राख्नु न।
यस्तो गरेर त तिम्रो मुभी बन्दैन के हेन्सी। यस्तो रिसिएर चाहिँ यस्तो उसमा आएर यार
अब हेर्नु त यस्तो यो के हो त, हेर्दैन
यो
के हो यो, हेर्नु त।
ह्यान्सीको चम्चाले म
तपाईँ यहाँ हुँदा हुँदै पनि
एउटा यतिको बुजुर्ग मान्छेको ढाड पछाडि नै तिम्रो धेरै, यति बुजुर्ग मान्छेको ढाड पछाडि तिम्रो धेरै खेलहरू हुँदैछ नि भाइ।
बोल्नलाई पहिला हेन्सी मैले के भन्छु भने तिमीले बोली सुधार कि आफ्नो
कुन दिन म माइला दाईको वाट्सएप नम्बर लिएर म भिडियो कल माइला दाईसँग गर्छु नि फेरि।
मै दिन्छु तपाईँलाई नम्बर, चाहियो भने कुरा गर्नु नि त। म कुनै झुट कुरा बोलेको छु, सत्य बोल्छु भने स्टेजमा गएर माइकमा गएर हल्ला गर्छु म, त्यो मान्छे हो। फिल्म बन्छ भने बन्छ, तपाईँ फिल्म खेल्नुहुन्छ भने खेल्नु, खेल्नुहुन्न भने
यो हिसाबले फिल्म खेलिन्न। हेर यो हिसाबले फिल्म बना, तिमीले मुखैका सामान्य चाहिँ जीवको नाम लिन्छौ, फिल्म कसरी बन्छ?
अब उता हेर्नु नि त के के सिग्नल दिइरहेको छ, मेरो के गल्ती?
भर्खरै भेगुता भन्यौ तिमीले, भोलि आएर तिमीले त्यही मलाई बदनाम गर्यौ सबैका सामने सुटिङमा अनि
उता भनेको ए दाइ तपाईँ पनि, तपाईँलाई कति रेस्पेक्ट गर्छु म होइन, तपाईँलाई कति माया गर्छु, तपाईँ उल्टो नसोच्नु, बी पोजिटिभ कि दाइ। उता मलाई चलाइरहेको छ क्या दाइ। ए दाइ उत्सव दाइ तपाईँलाई एउटा रिक्वेस्ट छ होइन, मैले दाइसँग बस्ने बेला नि तपाईँ र मेरो पर्सनल कुरा फोनमा हुन्छ, बुझ्नुभयो नि, पर्सनल कुरा फोनमा, यो लाइभमा चाहिँ फिल्मको कुरा गर्नु, बाँकी त्यो कसलाई के गिफ्ट दिए, कहाँ जानुपर्ने, कोसँग डेटमा जानुपर्ने त्यो कुरा चाहिँ नगर्नु दाइ प्लिज। यस्तो मेरो मोबाइल बेकारमा निस्कनु।
हो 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 हो।
यस्तो भन्न हुन्न के त्यहाँ सुटिङमा।
एउटा कुरा मैले बुझिनँ, एउटा कुरा मैले दाइले के भन्दै थियो, म 20 लाख लगानी लगाउँछु 30 लाख रुपियाँ लिएर मलाई फाइदा के कुरामा हुन्छ, मलाई अलिकति बुझाइदिनु त, अलिक म टेम्पर हाईमा थिएँ, बुझ्नु त मलाई केमा फाइदा हुन्छ मलाई। दाइले भन्यो नि म 20 लाखमा पनि लगानी लगाउँछु, मेरो कम पैसा।
तपाईँले बुझाइदिनुहोस्, तपाईँले बुझाइदिनुहोस् उत्सवजी,
मैले भनेको
तपाईँ आफै बुझाउनु त मैले भन्नु।
उहाँले बुझाइदिनु।
कि फिल्मको बजेट हाई जान्छ क्या, बरु माइला दाईलाई कति पैसा दिने, बरु 5-10 लाख रुपियाँ मात्रै दिने, अनि फिल्म आफ्नो बजेटभन्दा उकालो लाग्यो भने त्यसको चाहिँ पर्सेन्टेज माइला दाईलाई नाफाबाट दिने क्या। त्यो भयो भने 1.5 करोडमा बन्ने फिल्म 1 करोड 40 लाखमा बन्यो, म प्रोडक्सन म्यानेजरले बरु 10 लाख रुपियाँ चोरेर खानु पाएँ। अनि त्यसरी चाहिँ बजेट
यदि ठिकै छ,
नाफा भन्नाले त्यो त चाहिँ बराबरी जो हुने भयो, त्यो 1.5 करोड भित्रमा उनको खर्च कति भयो त्यसैबाट निकाल्ने पर्यो त्यो त।
मतलब त्यो 1.5 करोडबाट 10 लाख रुपियाँ दाइलाई नगदी दिने, बाँकी 1 करोड 40 लाखमा 20 लाख माइला दाइको लागेको छ इन्भेस्टमेन्ट।
माइला दाईको नाफामा जस्तो 20% 25% सेयर भयो, जस्तो
नाफामा
ओके सुन्नु, म यसमा मन्जुर छु, मलाई त्यसो भए त सस्तो हुन्छ मलाई।
50 करोड फिल्मले कमायो भने माइला दाईलाई डिरेक्टली 10 करोड दिनु पर्यो।
हो ल, एउटा अर्को कुरा, सानो कुरा ल, ठिक छ, म यो कुरा मैले माने र भोलि फाइदा भयो भने म 20% माइला दाइलाई होइन, कति पर्सेन्ट हुन्छ? 1 करोड 40 लाखको
जस्तो 50 करोड बिजनेस गराउने माइला दाईलाई 10 करोड। ओइ खलासी भन्नु हजुर
होइन, तपाईँको 2 करोड चाहिँ 3 करोडै भयो भने कति दिने माइला दाइलाई फेरि 20%ले?
हजुर
तपाईँको 20% भयो नि त माइला, एकैछिन उसो त तपाईँ चुप लाग्नु। 1 करोड 40 लाख इन्भेस्टमेन्ट,
हो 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 हो।
बुझ्नुभयो? बेहोरा नभएको, कतै नभएको, कसरी तपाईँ
त्यो 20 लाख पनि त इन्भेस्टमेन्ट भयो र 1 करोड 40 लाख पनि 1 करोड 60 लाख इन्भेस्टमेन्ट भयो। सुन, 1 करोड 60 लाख इन्भेस्टमेन्ट भएपछि तपाईँको 1 करोड 60 लाखै आयो भने पनि त्यसबाट पनि मलाई 20% छुट्याउनु पर्यो कि कुरो त्यही हो। त्यस्तो हुन्छ।
20% कसरी हुन्छ त 1 करोड 60 लाखको भन्दा? 1 करोड 60
किन हुन्न? त्यो त तिम्रो पनि पैसा लाग्यो, मेरो पनि पारिश्रमिक लाउने हो नि त त्यहाँ त, मेरो पनि त मिहिनेतको पैसा भयो।
दाइ मेरो 1.40 लाख, 1 करोड 40 लाख, तपाईँको 20 लाखमा मात्र त 20% कसरी दिनुहुन्छ? 20% भयो नि त्यो, मतलब 12-13% हुन्छ तपाईँको।
20% भएन, मतलब 20% जो भयो, 20 लाखको 20% जो भयो।
त्यो 20% त अनि फिल्म फ्लप भयो भने त माइला दाइले दिने होइन, तिर्नुपर्छ नि।
1 करोड मात्र छ भने 20 लाखको 20% भयो,
त्यस्तो हुँदैन क्या। फिल्म हिट उकालो लागेपछि क्या प्रफिटको मात्रै पर्सेन्ट हुन्छ क्या। फिल्मले उकालो लागेन भने तपाईँले तपाईँको फिल्म
ए त्यो
12.5% भयो तपाईँको त, 12.5% भयो तपाईँको प्रफिट, 12.5% प्रफिट।
आउनुहुन्छ।
होइन, त्यो त मेरो मिहिनेतको पैसा भयो नि त त्यहाँ त। तपाईँको जस्तो प्रड्युसर, म पनि प्रड्युसर भयो नि त, 20 लाख लगाएपछि त त्यसमा बेनिफिट भन्ने कुरो के भयो? जति आए पनि मेरो 20% त दिन पर्यो त्यहाँ त। त्यस्तो कहाँ हुन्छ?
तपाईँको 20% भने के दाइ, तपाईँले जुन हिसाबले लगानी लगाउनुहुन्छ नि त्यही हिसाबले फाइदा पाउनुहुन्छ।
हो, त्यो हिसाबले फाइदा आउनु पर्यो। एकदम सही हो।
हो, तपाईँ 20 लाख लगाउनुहुन्छ भने 20 लाखको त्यो हिसाबले पर्सेन्टेज जोडेर क्यालकुलेटरमा जोडेर तपाईँलाई त्यो हिसाबको मिल्छ।
जस्तो 1 लाख
त्यसमा म ओके छु।
जस्तो फिल्म
फिल्म कहाँबाट फिल्मको कथा सङ्गीतहरू बनिसक्यो सपनामा।
तर दाइ, तर यदि फिल्म फ्लप भएको भने सहनु हुन्छ नि त्यो 20 लाख रुपियाँ। फिल्म फ्लप भयो भने
सहन फल त तपाईँलाई 1.5 करोड पनि आएन भने त सहनै त पर्छ।
सहनु पर्छ, तपाईँले त्यो 10 लाख लिएर मात्र चित्त बुझाउनु पर्छ। यदि फ्लप भएको भने, फ्लप हुने त चान्स धेरै कम छ,
त्यो त त्यही।
ओ हो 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 हो।
धेरै।
तर यस्तो त्यो 1.5 करोडै भए पनि तपाईँले त्यसबाट पनि मलाई दिनु पर्यो।
ट्यापिन सबैजनाले एकपल्ट tap in tap in guys, tap in.
सुन्नुभयो?
हजुर अलिकति बिहान हो
तपाईँको 1 करोड 40 लाख आए पनि दुइटाले बराबर बाँड्नु पर्यो क्या। मेरो 20 लाखको हिस्सा तपाईँले दिनु पर्यो, तपाईँको 1 करोड 40 लाख तपाईँले लिनु पर्यो। त्यस्तो हुन्छ। सुन्नुभयो कि नै?
यो ओल्ड भयो बेसी ह्यान्सीले बुझेन।
म अलिकति यसमा बुझिँदै
सम्झनुहोस्, 2 करोड आयो मुभीबाट मानौँ, चलो 2 करोड आयो भने मैले कति पाउने?
म एउटा कुरा भन्छु ल, 2 करोडको मुभी सिधै कुरा, त्यसमा तपाईँले 20 लाख लगाउनुहुन्छ त 20 लाखको तपाईँको 10% भयो। 2 करोडको 20 लाखको 10% भएन, तपाईँ 10%को साझेदारी,
ओ बिउ आउन हो बिउ को बिउ लाइनमा छ।
भन भन भन।
तपाईँ त्यो 20%को साझेदारी,
हो।
त्यो हिसाबले हुन्छ।
जस्तो 2 करोड चाहिँ आयो भने मैले त्यही 10% जस्तो चाहिँ 20% 2 करोडै आयो भने सम्झौँ, एउटा एकदम निम्न स्तरको कुरो गर्नु पर्यो नि, त्यसबाट मैले त्यही आफ्नो पर्सेन्ट मात्रै पाउँछु होइन?
ए एक्लो ट्यापिन हाल्नु न, ट्यापिन एक्लो कुदाइदेऊ न।
मतलब 2 करोडको फिल्म हो होइन, तपाईँले त्यसमा 20 लाख लगाउनु भयो भने तपाईँको त्यसमा 10%को मालिक तपाईँ, 10%
हो, 10%को मालिक।
हो।
कोही बिउ कहाँ छ र लाइफ?
अब भोलि गएर 10 करोड फाइदा भयो भने 10 करोडमा तपाईँको 10% हुन्छ 1 करोड, तपाईँ त्यहाँबाट 1 करोड लिने हो। अनि मैले भनेको छु यदि फिल्म 10 करोड नाग्यो भने 1 करोड मेरो साइडबाट उपर चल्ती तपाईँलाई भयो, खुसियाली। 1 करोड त 10 करोड नाग्यो भने फिल्म त्यहाँबाट 1 करोड तपाईँ पाउनुभयो, 10 करोडबाट तपाईँको 10% त्यो पनि छ, 1 करोड त्यहाँबाट पनि पाउनुभयो, 2 करोड तपाईँले पाउनुभयो।
त्यो त जति हुन्छ 20 भयो, 20 भयो त्यति पाउने हो, 30 भयो।
आम्मामा आफूलाई भरे मटन खानु मन लागेर 300 रुपियाँ छ। अब यहाँ लाइभबाट कति आउँछ र थपथप पारेर खसीको मासु खाउँ भइरहेछ। यहाँ करोड करोडको गफ हुँदैछ, यहाँ करोड करोडको गफ हुँदैछ फेरि।
कुरा गर्न दिन्छ दाइ, मजाकमा लिएको छ, कुरै गर्न दिइरहेको छैन हामीलाई। त्यो पहिलाकै झगडा ठिक हुन्छ, सबै कुरा क्लियरको कुरा ठिक हुन्छ, त्यो पछाडि गएर ओ जोल मलाई ठिक पर्दैन सब दाइ, तपाईँ कुरा गर्नु दिन्छु, तपाईँ निस्केर जानु, तपाईँको काम छैन, म र माइलालाई कुरा गर्दैछु, डिस्टर्ब अघिदेखि गरेको, म सिरियस छु, फिल्म बनाउनु प्रोड्युसर हुँ म, पैसा लगानी लगाउँछु त हो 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 के यो हो, मजाक चलिरहेको छ यहाँ।
होइन मेरो समस्या नि भरे मटन खानुपर्ने ब्रोइलर खाने मात्रै पैसा छ, यहाँ करोड करोडको गफ हुँदैछ भनेको क्या। मेरो आफ्नो समस्या त मैले राख्नु पाएँ।
ल म गएँ उत्सवजी, मेरो टाइम छ भयो, अब म काममा जानुपर्छ, म बन्द गरेँ। अब चाहिँ भरे राति खेलौँ।
लास्ट गेम खेल्नु दाइ, लास्ट गेम खेलिदिनु ल, लास्ट गेम भएपछि
ल
लास्ट म्याच अरे यो सबैजनाले ट्यापिन हान्नुहोस्।
ल ल।
तपाईँहरूको पनि सबैको घरमा मासु पाएको छ आज खसीको।
अब यस्तो हो कि एमसी, एक मिनट उत्सवजी,
सुन्नु अब करोड करोडको गफ हो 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 हो।
मजाक छोड्नु
ए यो उत्सवलाई त यस्तो छ क्या माकसम, किन मजाक गर्नुभएको हो गरेर?
उत्सवजी।
तिमी भन्दा मा कसम मा कसम भन्छौ नि, तिमी भन्दा मा कसम मा कसम भन्छौ नि।
फिल्म त ल्या 2 करोड लगानी त्यस्तो तपाईँको त्यो हो म 2 करोड यसरी यस्तो पारामा म फिल्म सिलिम बनाउँदिनँ, मेरो फिल्म डुबाइदिन्छ दुईजना मिलेर, म बर्बाद भइहाल्छु, रोडमा आउँछु।
एकछिन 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 हो।
तिमी पनि त माकसम माकसम भन्छौ, माइला दाई पनि त चाइना परो चाइना परो चाइना परो भन्नुहुन्छ।
फायर नभऊ के हेन्सी, तिम्रो यही बानी
मेरो पनि हो आफ्नो आफ्नो थेगो हो नि भाइ।
त्यहाँ कुरा फायर नभऊ के, कमसेकम सुन्न पर्छ, बुझ्न पर्छ।
दाइ अब सिरियसली कुरा गर्छु, फिल्म बनाउने अनि भन्छ हो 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 हो।
अब मैले त्यही सम्झाउँदैछु नि, सुन मेरो कुरा, उहाँको कुरा नसुन। उहाँले भोलि मलाई
दाइ एकचोटि भन्नु सबैलाई फलो गरिदिनु दाइ, यो मेरो नयाँ एकाउन्ट हो, सबैलाई भन्नु फलो गरिदिनु, नयाँ एकाउन्ट हो।
ल यो मान्छे त खतम रहेछ यार, आफै बिचमा बोल्छ त्यहाँलाई कुरा गर्ने बेला।
तपाईँ भन्नु सबैलाई फलो। ल ल एकचोटि तपाईँको कुरा मान्छ क्या सबैले, एकचोटि भनिदिनु न नयाँ एकाउन्ट हो मेरो, फलो गरिदिनु।
उत्सवजीले भोलि चाहिँ जसले स्क्रिप्ट लेख्ने हो उहाँलाई मसित वाट्सएपमा कुरा गराउनुहुन्छ। मैले आफ्नो जीवन कथा उनलाई दिन्छु, हामी दुइटाले स्टोरी लेख्छौँ, लेखिसकेपछि त्यहाँबाट ओके हुन्छ, तिमीले पैसा राख्ने, सकियो, मुभी बनाऊ।
हुन्छ म तयार छु
हेर्नुभयो के भन्नुहुन्छ उत्सवजी? अब त्यो जिम्मेवारी तपाईँले लिन पर्यो है फेरि हेन्सीतिर।
दाइ। अहिले लाइभ कटेपछि नि तपाईँ मलाई एकचोटि वाट्सएपमा भिडियो कल गर्नु, बुझ्नुभयो नि? तपाईँलाई म मेरो ब्याङ्क ब्यालेन्स देखाइदिन्छु, तपाईँ भन्नु फिल्म बन्छ कि बन्दैन।
त्यो ब्याङ्क ब्यालेन्स मलाई देखाउन परेन के, तपाईँले डाइरेक्टर स्क्रिप्ट लेख्दा बित्तिकै प्रोडक्सन चाहिँ म्यानेज हुन्छ, त्यसमा तपाईँले एकाउन्टमा किस्ता बाई किस्ता पैसा हालिदिन पर्ने हुन्छ। त्यो उहाँ उत्सवजीले जिम्मेवारी लिनुहुन्छ त्यसको। त्यो बाँकी चाहिँ त्यो एउटा कानुनी जानुपर्छ क्या हामी।
दाइ म त्यति ओलझोल लिन चाहन्न होइन, फिल्मको कतिमा बन्छ फिल्म भन्नु, म त्यति पैसा त्यो कम्पनीको दर्ता के हुन्छ, कुन त्यो प्रोडक्सन कुन फिल्म प्रोडक्सन बनाउँछ त्यसमा म हालिदिन्छु। यो बरु मलाई रोल पनि नदिनु, मलाई पैसा कमाउनु छ।
5:30 भयो, आफ्नो आफ्नो तपाईँ सबैले सेवन गर्नुहोला। हो
स्पिड च्यालेन्ज पनि कुरा भएन, कति हल्ला गर्छ, स्पिड च्यालेन्ज पनि कुरा भएन।
यो मगनदे प्रोड्युसर स्पिड च्यालेन्ज भन्दैछ। मगनदे प्रोड्युसर,
एउटा पनि त गेम त जित्नु भएको छैन अहिलेसम्म, किन हल्ला गर्नुभएको?
मगनदे प्रोड्युसर, उहाँ मगनदे प्रोड्युसरलाई उहाँ च्यालेन्ज भयो।
एउटा गेम जित्नु भएको छ? मैले आएकोदेखि एउटा गेम जित्नु भएको छ तपाईँ?
अयो म त
सुन्नु न, नयाँ आइडीबाट आएको छु, भर्खरै भर्खर नयाँ आइडीबाट आएको छु, अझै पनि गेम जित्न दिएको छुइनँ। यो नयाँ आइडी मेरो, पुरानो आइडीबाट आएको भए त
अब आज उपरान्त यहाँ टिकटकमा कुरा हुन्न है उत्सव सर, सुन्नुहोस्, आज उपरान्त यहाँ टिकटकमा फिल्मको कुनै पनि कुरा हुन्न, कुरा गर्ने भए वाट्सएपमा बस।
सर्टिफिकेट
हो सही कुरा।
अगर मैले वाट्सएपमा कुरा गरेको हेन्सी तिम्रो भिडियो टिकटकमा भेटायो भने म कहिले पनि मुभी बनाउन्न तिम्रो साथमा। मैले
त्यो त दाइ प्रचारको लागि थियो, बुझ्नुहुन्न कुरा, पुरा वर्ल्डले हेर्छ त्यो फिल्म, कस्तो कुरै नबुझ्नु भएको।
गोप्य कुराहरू तिमीले प्रचार गर्न थाल्यो, तिमीले बनाउन्न हो कि तिमीले मुभी बनाउन्न हो?
जति फाइदा हामीलाई आउँछ, सुन्नु तपाईँलाई, सुन्नु
हेर त्यस्तो पनि
तपाईँलाई 2 करोड भयो भने तपाईँ जापान बस्नुहुन्छ
गोप्य कुरा गरेको व्यक्तिले चाहिँ नपरो कोही चाहिँ त्यो कुरालाई चाहिँ नपरो सार्वजनिक गर्छ टिकटकमा,
हो? त्यो त मैले बुझेँ, हो ठिकै छ।
फेरि त्यो त गर्ने हो नि। भोलि तपाईँको राइटरलाई ल्याएर स्टोरी लेखेको त्यो पनि तपाईँले प्रचार गरिदिनुहुन्छ।
होइन त्यो त एउटा प्रचारको थियो, मुभी मान्छेले हेरोस्, मान्छेमा जिज्ञासा फैलोस्, एउटा माइलो डन फिल्म बनिरहेको छ मार्केटमा।
अनि तपाईँलाई थाहै छैन तपाईँको अहिले यहाँ त्यस्तो अहिले यहाँ स्टोरी यता सुन्नुहोस् मेरो कुरा, अहिले हामीले स्टोरी लिकेज गर्दा बित्तिकै अर्काले कसैले मुभी बनाइदियो भने गयो मुभी चाहिँ गयो भैँस पानीमा, सबै सकिएन, जे पनि हुन्छ।
त्यो पनि हो, हो सही कुरा हो।
हौ सब्जी हो कि होइन भन्नुहोस् त?
हो
होइन हो नभन्नुहोस् यथार्थ के।
हो त यो जे गर खालि रेकर्ड गर, जे गर खालि अस्ति रेकर्ड गरेर हालिदिइहालेछ मलाई र म फोनमा बोलेको।
त्यही त नि प्रचार, त्यही त नि फेरि त्यस्ता रेकर्ड गर्नुहुन्छ गोप्य कुराहरूका टिकटक जस्तो हो र।
तपाईँले ट्यापिङ गरिदिनु त।
ए दाइ त्यहाँ
हो
फिल्मको कुरा भइरहेको थियो दाइ, बाई है, ओके बाई।
प्रचार गर्ने कहिले हो भने हेन्सी भाइ सुन
गाइस ट्याप भने यो गेम हार्नु भएन, ट्याप भने क्या सबैले गेम हार्नु भएन।
मेरो कुरा सुन, मेरो कुरा सुन, प्रचार गर्ने कहिले हो भन्दाखेरि जब हामीले ओके गरेर सिग्नेचर गरेर म नेपाल आउँछु, पुरा पत्रकारहरू बोलाइन्छ, हामीले माइलोडन फिल्म रजिस्टर गराइसक्यो, अब माइलोडन फिल्म आउँदैछ भाइ हो भनेर हामीले पत्रकारमा पुरा चाहिँ नपर बल्ल प्रेसर गर्ने हो के, बल्ल प्रचार गर्ने हो।
दाइ
अहिले कहाँको अहिलेबाट प्रचार गर्ने हो र?
त्यो पनि सही हो, त्यो ठिकै छ। फिल्मको प्रचार चर्चा चाहिँ हुँदैन आइन्दा, फिल्मको प्रचार चर्चा कुनै भिडियो बन्दैन। तर यति चाहिँ भन्छु कमिङ सुन माइलो डन भनेर, फिल्म त त्यति त भन्नु पऱ्यो, कमिङ सुन, डेट तेट तोक्दिनँ कति कति के कुन महिना, कमिङ सुन माइलो डन मुभीको नाम।
मुभीको नाम कमिङ सुन माइलो डन हुन्छ यार भाइ।
उता गेम जितिसक्यो माइलो दाइले, माको हेर्दा हेर्दै गेम जितिसक्यो।
अब म सुन्नुहोस्, यदि मुभी बनाउने भए मैले त्यो स्क्रिप्ट चाहिँ ओके गरेपछि तपाईँले सिधा त्यो 10 लाख रुपियाँ मेरो एकाउन्टमा हालिदिनु पर्छ नेपाल,
तपाईँको एकाउन्टमा कि उता प्रोडक्सनको एकाउन्टमा?
मेरो एकाउन्टमा 10 लाख हाल्नुपर्छ,
हुन्छ हालिदिन्छु 10।
त्यो प्रोडक्सनले हालिदिन्छ।
तपाईँले हाल्ने होइन, प्रोडक्सनले हालिदिन्छ मलाई,
मैले
तपाईँले हाल्न पर्दैन।
हुन्छ भाइ हुन्छ, डन कार्लो।
20 लाख त्यहीँ लाग्छ, 10 लाख रुपियाँ हालिदिने सकियो, त्यसपछि म आउँछु नेपाल।
तपाईँ भन्नुहुन्छ दाइ भने म तपाईँलाई 5 लाख रुपियाँ एडभान्स र म अहिले नै यो लाइभ चल्ती लाइभमा पठाइदिन्छु। अर्को मोबाइल छ नि, तपाईँ खालि खाता नम्बर भन्नु न, यहीँबाट हालिदिन्छु, सबैलाई सुनाएर नै भनिरहेको छु। 5 लाख अहिले कहिले हालिदिन्छु, हालिदिनु भने मोच काटेर आधी जुङ्गा काटिदिन्छु भन्नु न।
जुङ्गा कहाँ छ र काट्छ हौ भाइ।
मतलब छ नि त, अलिअलि आएको छ नि त दाइ, छ नि।
तिमी अरू कुरा छोडिदेऊ, यो फिल्म अब अलिअलि बन्ला बन्ला जस्तो लाग्नु थाल्यो मलाई, होइन? माललाई तपाईँ भनेको मान्नु न, उसिनेको खान थाल्नु न, चिल्लो पदार्थहरू चिनीहरू नखानु न अलिक दिन। अनि तपाईँ दारी झ्याप्पै पाल्नु, किनभने पछि त्यसलाई सेपमा निकाल्नुपर्छ। फ्रेन्च सेन्स त्यो हेयर ड्रेसर के भन्छ त्यो कपाल काट्ने हजामहरूले त्यो के भन्छ हेयर डिजाइनर के भन्छ निल डेभिडहरू जस्तोले त्यो सेपमा निकाल्नुपर्छ। अब दारीहरू तपाईँले पाल्नु थाल्नु, किनभने त्यसलाई पछि सेपमा ल्याउनु, त्यसलाई पछि सेपमा ल्याउनुपर्छ। उसी चिल्लो चिनी नखानु न।
दारी राख्ने होइन के, दारी यस्तै फ्रेस कट ठिक हुन्छ, धेरै ठुलो दारी सन्यासी भइन्छ।
ए तेरिका दारी अहिले अलिक लामो गरेर पछि यस्तो सेप निकाल्नु मिल्छ क्या माललाई।
दारीमा सुहाउन्न के, मलाई त्यस्तोमा सुहाउन्न, आफूलाई सुहाउन पर्छ, मलाई यस्तै फ्रेन्च कट सुहाउँछ कि दारी सुहाउँदैन।
ए माइलो दाइ, म तपाईँको भाइ होइन।
हुँदैन क्या, त्यो चाहिँ क्यामेरामा हेर्नु पऱ्यो क्या।
माइल दाइ, माइल दाइ म तपाईँको भाइ होइन। तपाईँको भाइको नयाँ आइडी हो, सबैलाई भन्नु न फलो गरिदिनु, यही आइडीबाट लाइभ आउँछ अब सधैँ।
भन्नै पर्दैन त, लाइभ बसेको दिएपछि आफै फलो। यो हेजी त खालि यो फिल्म भन्दै फलोवर्स बढाउँदै भ्युवर्स बढाउँदै नाटक मात्रै गर्छ यार भाइ। पैसा हाल्देऊ,
ए माया कसम कस्तो ल्याउ
पैसा हाल।
अब पैसा हालेपछि मात्रै काम कारबाही अगाडि बढ्छ।
कहिले आउँछ युट्युब सब्सक्राइब गरिदिनु भन्छ, कहिले आउँछ पोयो र खोयो भन्छ, कहिले आउँछ इन्स्टामा फलो गर भन्छ, कहिले आउँछ टिकटक।
भोलिदेखि जे पनि भोलिदेखि सुन्नु, भोलिदेखि जे पनि कुरा गर्ने यहाँ टिकटकमा हुन्न, यहाँ अन्ली गेम खेल्ने, गेमको फोकस गर्ने, मुभीका कुरा यहाँ गरियो भने म लाइभ काटिदिन्छु। अब जो पनि कुरा हुन्छ वाट्सएपमा, अब बनाउने हिसाब भयो कुरा गर्ने, नभए नगर्ने, बस। अब सकियो यो फलोवर सलोवर
वाट्सएप रेकर्ड हुनु भएन नि एनसी।
रेकर्ड हुन भएन, रेकर्ड थाहा पाइयो हालेको भन्ने फेरि चाहिँ पऱ्यो, म गर्दिनँ, क्यान्सल। कोही चिजका विधि विधान हुन्छन् के हेन्ची।
यो उत्सव दाइ तपाईँ मुभी बनाउनु दिनुहुन्न भन्ने भन्नु नि दाइ होइन, मुभी बनाउनु दिनुहुन्न भने नि माको एक्लै पनि बनाउँछु, माको डेभिड धवनलाई समात्छु डाइरेक्टरलाई होइन, बनाउँछु क्या दाइ मुभी होइन। त्यो भद्रगोल बिचमा नगर्नु उत्सव दाइ, तपाईँ
हिरो को राख्छ, हिरो को राख्छ, हिरो
म आफै हिरो बनिदिन्छु, पैसा छ भने जे पनि छ। किच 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 गर्छ, सबै सेटिङ भइसकेको हुन्छ होइन, सबै तालमेल मिलिसकेको हुन्छ, दाइ नेपाल आउने बेला भइसकेको हुन्छ, त उता भन्छ यो मुभी चल्छ कि चल्दैन, 2 करोड राख्नु, 20% तपाईँ लिनु।
डायलग भन त एउटा।
किन भद्रगोल? सबै कुरा क्लाइम्याक्स ठिकै थियो। 1.5 करोडको मुभी 25 लाख रुपियाँ दाइलाई फाइदा भयो भने 10 करोड नाग्यो भने 1 करोड रुपियाँ दाइलाई, सबै कुरा ठिकै चलिरहेको थियो, एभ्रिथिङ वाज गोइङ गुड। किन तपाईँ ओलझोल लगाइदिनु भयो भनेर भन्छु भने तपाईँलाई नराम्रो लाग्ला। सबै कुरा फर्स्टै फिल्म हो, पैसा भागिरहेको छ, दिउला त दाइ हो, आफ्नै दाइ हो, फाइदा भयो भने 1-2 करोड रुपियाँ दिदिनु ल, 10 करोड माग्यो 2 करोड दिइदिन्छु माको चल्नु पऱ्यो नि त पहिला, फोकस त्यहाँ छ, मान्छेलाई त पहिला पैसै छ, फोकस फिल्ममा पहिला दिएन माको छ, फिल्म हिट भयो भने पैसा त छाप दुइटै हातले सोध्ने, पहिले फोकस यति फाइदा भयो भने यति लिन्छु, फिल्म हिट हुन्छ भने नलिन्छु, पहिला फिल्म हिट गर्नुपर्छ नि।
अरे बाबा, अरे उहाँले भनेको पनि तिम्रै फाइदाको लागि हो क्या, तिमीलाई कमसेकम पनि कम होला भाइलाई भनेर, किनकि 2 करोड पनि लाग्, 1.5 भनेको जग्गामा 2 पनि लाग्न सक्छ होइन, स्टोरी अनुसार।
ए दाइ तपाईँ पर्सेन्टेज तर्सेन्टेज नलिनु, 10-12 करोड भयो भने तपाईँलाई 2 करोड रुपियाँ म दिन्छु, रेकर्डिङ गर्नु र पोस्ट गरिदिनु तपाईँको आइडीबाट। भोलि गएर बेइमानी गऱ्यो भने त्यही भिडियो लिएर मलाई पुलिस केस हालिदिनु
यहाँ रेकर्डिङ पोस्ट होइन कि कानुनी कारबाहीले चाहिँ कोरा कागजमा लेखिन्छ, एग्रिमेन्ट भन्छ त्यसलाई।
नेपाली कागजमा।
कानुनी हुन्छ, भोलि तपाईँले नगरे पार तपाईँलाई पुलिसले पक्राउँछन्, त्यस्तो हुन्छ।
अनि तपाईँले चाहिँ अनि लेप्चे सही नहानिकन 10 लाख रुपियाँ चाहिँ कसरी हालिदिन्छ त एनसीले?
मैले
तपाईँ भरे आइदिनु भएन भने?
हो त्यो पनि हो, त्यो पनि हो।
5 लाख त होइन, 5 लाख त हालिदिनु पर्यो मैले। यहाँबाट म आउन पर्यो भोलि, के थाहा फेरि म आएर त्यहाँ भएन भन्ने नि, अनि म त चाहिँ आउने जाने खर्च मेरो सबै डुब्छ।
हो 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 हो।
मैले मतलब 5 लाख हालिदिएँ भने प्लेनको टिकट काट्नु पर्दैन मैले।
प्लेनको टिकट त चाहियो तर यार, हिरो मगाउने अनि प्लेनको टिकट नकाट्ने, मैले आफ्ना गोजाड खर्च गर्नु पऱ्यो त म किन आउँछु त? कस्तो कुरा गरेको यार।
त्यो तपाईँले खर्च गर्ने तपाईँको प्राइभेट खर्च होइन क्या, तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, तपाईँले बिजनेसको लागि खर्च गर्ने हो।
अनि भोलि गएर फिल्म बनेन भने
तपाईँ हात्ती खरिद्नुहुन्छ त त्यो घाँसको चाहिँ हिसाब गर्ने हो र? जब हात्ती खरिद्न त घाँस त खुवाउनु पर्यो क्या र? कस्तो कुरा गर्नुहुन्छ? हात्ती किन्ने हो भने घाँसको लागि त पहिले प्रबन्ध गर्न पर्यो नि त, बिना घाँसको हात्ती पालिन्छ फेरि। ल म गएँ।
होइन मैले दाइ, मैले भन्न खोजेको 5 लाख रुपियाँ त तपाईँले एडभान्स म दिन्छु होइन, अनि तपाईँले भन्नुहुन्छ यदि भोलि गएर फिल्म बनेन भने त म त्यही 5 लाख म ओहोर दोहोर गर्छु प्लेनको भाडा, त्यो भन्न खोजेको क्या। यदि तपाईँ त्यस्तै गर्नुहुन्छ भने फेरि त त्यस्तो फिल्म त बन्छ क्या दाइ, मैले दाइ फिल्म बन्छ।
सुन्नुहोस्, टिकटको पैसा तपाईँले खर्च गर्ने होइन कि, जो प्रोडक्सन जो म्यानेजरले फिल्म बनाउने हो नि त्यसले टिकट काट्छ, सुन्नुभयो?
ठिक छ, त्यो म दिन्छु तपाईँलाई, 10 लाखै दिउँला, के छैन, 10 लाख नै दिउँला।
हो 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 हो।
ल यो लास्ट
ल यो लास्ट गेम हो।
त्यसो हो के। अब मेन चाहिँ त मैले यस्तो हो कि अब अलिकति उत्सव दाई सिरियस हुनु पर्यो के, उत्सव दाई सिरियस
उत्सव दाई नभन्नु, आफ्नो छोराको उमेरमा दाई नभन्नु, उत्सव भतिज भन्नु मलाई।
हो हो, अहिले तपाईँले पोइन्टको कुरा गर्नुभयो, यो हो नि त पोइन्टको कुरा।
उत्सव दाई सिरियस हुनु पर्यो कि,
उत्सव भतिज,
उत्सव भाइ के, उत्सव भाइ, उत्सव भाइ दाई नै, उत्सव भाइ चाहिँ अलिक सिरियस हुनु पर्यो कि तपाईँ भतिज नै भाइ।
उत्सव दाई भतिज। म सिरियस छु, म पुरै सिरियस छु, म पुरै सिरियस छु। ए लाइटरले
अनि यहाँ सुन्नु दाइ, उत्सव दाइलाई फिल्ममा तान्यो भने हामीलाई के फाइदा हुन्छ भने त्यो लङ्का रिसोर्टको सुटिङहरू फ्रीमा गर्न पाइन्छ।
म
लङ्काको सिनहरू, लङ्काको तपाईँले पैसा लिनुहुन्छ त्यसको, आफ्नो मान्छे भएर पैसा लिनुहुन्छ।
के को लङ्काको डन माइला डन, लङ्काको डन माइला डन, लङ्काको डन माइला डन,
अब एउटा कुरा के बुझ भने हेन्सी, तिमी प्रड्युसर हौ, तिमीले मुभी बनाउने होइन, बुझ्यौ? मैले मुभी बनाउने पनि होइन, तिमीले पैसा लगानी मात्रै गर्ने हो। उत्सवजीले पनि होइन मुभी बनाउने कसले हो भन्छौ भने जो म्यानेजिङ जो डाइरेक्टर हुन्छ नि त्यसले हो। त्यो पैसा दिने हामीले त्यसलाई हो किस्ता अनुसारको, उसले टिकट काट्ने, खाना खुवाउने,
लङ्काको डन माइला।
बस्ने प्रबन्ध मिलाउने, सबै चाहिँ कलाकार।
दाइ त्यो को हो दाइ अगाडि जानु अगाडि हो, हेर्नु आएको छ, हेर्नु को रहेछ यो हारी।
कुनै निचोरमै पुग्न सकिन्न यार। घाँटी सुको, मुख दुखो, टाउको दुखो दुई दिनबाट, तर कुनै निचोरमा पुग्नै सकिन्न। उही एउटै कुरा छ, मा कसम बनाउँछु भन्छ एउटाले, हो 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 गर्छन् अर्काले। के हो यो यार? एउटाले मा कसम भन्छ, पानी चरा चाहिँ पैसा लगाउँछु भन्छ, अर्काले हो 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 गर्छ। चकियो यिनीहरूको ड्रामा।
25मा त राजेश हमाल नै आउँछ अरे, कहाँ 25 लाखमा राजेश हमाल आउँछ हौ?
सुन्नु मेरो कुरा अब फाइनल हुन्छ। अब के हुन्छ भने ह्यान्सी होइन, ओ ह्यान्सी,
अँ
सुरुमा तिमीले 2 लाख रुपियाँ हालिदिनु मलाई, म राइटरलाई एडभान्स दिएर राइटरलाई हल्का पहाडको माकडा खुवाउँदै हल्का सेन्टीमा यहाँ लेख्नु लाउँछु लङ्कामा माइला वाट्सएपमा सल्लाह गर्छु।
दाइ सुन्नु न एउटा कुरा क्या दाइ, ए उत्सव दाइ सुन्नु मेरो कुरा सुन्नु, मेरो मेन एकाउन्ट सधैँको लागि गइसक्यो, बुझ्नुभयो नि, मेरो मेन एकाउन्ट सधैँको लागि गइसक्यो, मेरो अहिलेको आइडी यही हो, तपाईँ पनि फलो गर्नु, अहिले सबैले फलो गर्नु। भन्नु कति कति लाख हालिदिनु रे?
हेर्नु माइला दाइ, खालि युट्युबको सब्सक्राइब, टिकटकको फलो, यही छ उसको जिन्दगी।
ए राम्रो कुरा भन्दाखेरि त माग्छन् तपाईँलाई त केही त्यही लाग्छ।
मलाई तपाईँ कहिले समय निकाल्नुहुन्छ?
मेरो मेन एकाउन्ट गइसक्यो।
यसो आधी एक घन्टा भन्नु त म राइटरसँग तपाईँलाई राखिदिन्छु।
पहिला हेन्सीलाई फिक्स गराउनुहोस् क्या पैसाको लागि, भोलि आएन उसले चाहिँ पैसा दिएन भने
ह्यान्सीले त्यो जिम्मा 2 लाख राइटरलाई दिने एडभान्सको जिम्मा मै लिन्छु। ह्यान्सीले हालिदिन्छ यस्तो 1-2 लाख त। यो भाइले आफ्नो कोट टकटकायो भने 2 लाख रुपियाँ झर्छ।
होइन होइन।
अब यो सानोहरू जोत हान्दैको हल्का हल्का जोत हान्दैको ह्यान्सी पनि हो नै जस्तो गरेर, अरे 2 लाख हाल खित्रिके, 2 लाख हाल खित्रिके, 2 लाख हाल कोही खित्रिके भाइ।
अनि यस्तो हुन्छ, अब मलाई विश्वास लागेन, मलाई विश्वास लाग्नको लागि सुन्नुहोस्, मलाई विश्वास लाग्नु, मेरो कुरा सुन्नु, मलाई विश्वास लाग्नको लागि मलाई ब्याङ्कमा 5 लाख जानु पर्यो क्या पहिले, अनि बल्ल मात्र म
ए नल्ला खालि आफ्नै हुन्छ। राइटरलाई चाहिँ उ गरौँ न, त्यहाँदेखि यता म ताजो भएन भने बन्दैन नि फिल्म।
के तपाईँको के गएको छ र यार? पहिले हाल राइटरलाई 1.5 लाख दिन्छु, चासमा हानिदिन्छु।
गेम मात्र हारिरहेको छु, कसैले सपोर्टै गर्दैन। नयाँ आइडीमा सबैले हेपेको मलाई, कसैले माया गर्ने मेरो नयाँ आइडीलाई।
ओहो हो हो हो, ए ह्यान्सीलाई गरिदिनु, मलाई सबले अनफलो गरिदिनु, ह्यान्सी सरलाई फलो गरिदिनु,
ए दाइ एक महिनामा हेर्नु म होइन, एक महिनामा कति फलोवर्स गर्छु आफै मान्छेले चिन्छ, मैले भन्नु पर्दैन।
ह्यान्सीलाई प्लिज फलो गरिदिनु। अब 1 करोड 1 अर्ब बनाइदिनु एक महिनामा ह्यान्सीलाई।
माया गर्ने मान्छे आफै फलो गर्छ मलाई, माया गर्ने मान्छे मलाई आफै फलो गर्छ, आफै बुझ्छ यो ह्यान्सीको यो अब अहिलेको आइडी यो हो भनेपछि आफैले सबैले फलो गर्छ।
अर्ब प्लिज मलाई अनफलो गरेर ह्यान्सीलाई फलो गरिदिनु।
छोडिदिनु त्यो कुरा, तपाईँ त्यस्तो डोमिनेट नगर्नु, माया गर्नेले आफै फलो गर्छ।
ए लिची सिची सब पाकेको छ लङ्कामा, उहाँ लिची उतापट्टि छ।
ल त्यसो भए उत्सवजी त्यही भयो कुरा। भोलि चाहिँ राइटरलाई चाहिँ मसित मिलाउनुहोस्, म स्टोरी चाहिँ पुरा लेखेर तयार गर्छौँ हामीले। अनि 2 दिन लाग्ला, 3 दिन लाग्ला, कति लाग्छ, हामी स्टोरी तयार गरेपछि त्यहाँबाट मलाई चित्त बुझ्यो भने म ओके गर्छु, म नेपाल आउँछु, ल्याप्चे लगाउँछु, मेरो एकाउन्टमा 25 लाख आउँछ।
ठिक छ।
दाइ तपाईँले लाइभ इन गर्नुहुन्छ माइला दाइ?
अब लाइभ इन गर्छु मैले। ल
तपाईँको बियर साथीहरू फ्यालिदिनु, भन्नु एनसी भाइकोमा जा सबैले फलो गर्नु।
ल ल ल सबले फलो गरिदियो केटा। ल हुन्छ उत्सवजी, ल सबले फलो गरिदियो।
ए तपाईँले भनेपछि।
1800 यहाँ मेरा बाबाई। के हो साथी हो, बन्ला मुभी?
बने बने।
के भन्नुहुन्छ तपाईँहरूको कमेन्ट? भोट गर्नुहोस् त, मुभी कतिजनाले बन्छ भन्नुहुन्छ। कोकनलाई हेर्न मन छ माइला दाईको मुभी। नो, सबै नो लेखेका छन् है यहाँ त। मोज छ दाई अरे मिस्टर डार्क। कतिजनालाई लाग्छ मुभी बन्ला भन्ने जस्तो? यस यस भन्ने पनि छन्, नो भन्ने पनि छन्। नो भन्ने धेरै छन् है यहाँ त। यस यस भन्ने कम छन्, नो भन्ने धेरै रहेछन्। ल यस यस भन्ने पनि छन् है। नो, बाफ्रे धेरै नो भन्ने छन् है यहाँ त। 60% नो भन्ने छन्, 30 70% नो भन्ने छन्, 30% यस भन्ने छन् जम्मा।
म बन्ने हो त अनि
होइन, उसँग पैसा भएको मान्छे हो। नो, अरे बिउले चाहिँ नो के हो यो? बिउले पनि नो लेखिछन् यता।
बन्द गर्नु पो लिएर उलिएर त नहुने सब।
यहाँ 1700 मान्छे छन्, कसरी काटौँ झ्याप्पै एकैचोटि। बोकालाई एक टु गेम जोड्छु।
Yeah!
उक्सम बिल्ला, उक्सम बिल्ला।
Yes! Uksumilla! Come on!
ल ल यो लास्ट भयो, लास्ट एउटा गेम खेलौँ है, एउटा गेम खेलौँ बोका, एउटा गेम, एउटा गेम।
के छ भेना? लास्ट गेम हो। ल ल एउटा गेम खेलौँ साना भेनाको।
ल last game, last game, last game, last game हुन्छ।
यस, मत मत गेम हुन्छ गाइसहरू।
उक्सम बिल्ला, उक्सम बिल्ला, उक्सम बिल्ला।
लास्ट गेम कसम बिल्ला उक्सुम बिल्ला।
ल ल है, ल है, ल है, ल है।
चकुनी मामा हाँस्दैछ नि यता आएर।
सबैजना साथी हो, ल यो गेम जित्नुपर्छ है हामीले। ल
ज्ञानु दाई सबैजना तुट पडम गाइछेरो। अनि भेनाको नजिकै आएछ गेम पनि, र सबैले सपोर्ट गरिदिनु होला, आफूले सकेको सम्म सपोर्ट गरिदिनु होला भेनालाई। हाम्रो रणवीर कार्की दाईको कमेन्ट पढ्नु भएन अरे तपाईँले,
के लेख्नुहुन्छ?
मेरो कमेन्टलाई स्किप गर्नुभयो भेनाले भन्नुभएको छ।
सपोर्टरलाई यसो माथि ताने। होइन म
या रणवीर दाई, या टुट पडम गाइछेरो किसमिल्ला। ल उता पावर लगाउनु है, 1800 जना छन् उता, थाहा छ मलाई, अघि हेरिरहेको थिएँ मैले, 1800 जना।
ल सबैजना म यता कमेन्टमा बिजी भयो होला। ल बिग फ्यान भन्नु छ हाम्रो सुजाता, सुजाताजी welcome छ।
ल तिनटा तिनटा फुल, तिनटा फुल, तिनटा फुल साथी हो, तिनटा फुल। ल है सबैजना सबैजना सबैजना, मिस्टर टिकटक, मिस्टर टिकटक, कविजी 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 सबैजना। यो गेम जित्न पर्यो, यो लास्ट गेम हो साथी हो। रोहित सिलवाल
अब म युसुफ खानसँग जोडिन्छु यो पछाडि गाइसहरू, युसुफसँग जोडिन्छु म आज।
double tap गर।
डबलमा गाइस, डबलमा। हा let's go. उता ठोक्दै छ नि अर्मित दाई, ठोके ठोके। कोही हुनुहुन्छ? बढ्दैछ नि त उताबाट, यता मजाले बढिराख्यो त यार। ओहो 1200 बनाए गाइसहरू, उक्सुम बिल्ला 1200 1200 1200 1300 भयो। गो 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 त्रिपलमा गाइसहरू
Thank you
2000 बनाए। Go let's go snipe.
सरकार। Abhishek Abhishek thank you so much, thank you so much, thank you so much Abhishekji.
लु बर्बाद
रे Ramos Ramesh Ramesh Rameshji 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 thank you. Mister TikToker Sarkar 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 15K। Mister jar Japan sister Sarkar 15K। यो 4 KC। Doctor chicken Yuvrajji भिक्टोरियर फौजी माइलो उक्सुम बिल्ला सरकारजी कृष्ण। ल सबजना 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 टुटपडम।